गयो गयो गयो। आमामा हेर्नु न, यस्तो पो हो त राइड। यता यस्तो मजाको भ्यू छ, यता यस्तो समुद्र। ए
ओए यहाँ ऊ पनि रहेछ नि त दाइ।
सो हामी चाहिँ दामी बाटोमा रोक्यो होइन, as you can see. हो हो हो, look at it man. Hello and welcome back to my channel guys, hope you guys are fine. अनि म पनि एकदम दामी छु। अनि आज चाहिँ हाम्रो यो चाहिँ राइड स्टार्ट हुन गइरहेको छ। आज चाहिँ हाम्रो पुरन दाई and me going for a ride. फर्स्टमा चाहिँ फिलअप गर्नु छ होइन, चट्ट फिलअप हान्नु पहिला, अनि त्यसपछि चाहिँ कुरा हुन्छ है त। Let's go! आमामा, it feels nice. It feels very nice. चट्ट यहाँ फिलअप हानौँ, किनभने I think she is hungry and plus हाम्रो राइड हल्का लामै छ आजको लागि। वाट्सअप दाई, कस्तो भयो होलिडे? दामी भयो, सही सही हो। अब यहाँदेखि हामी कता जाने?
तिमी भन्ने ठाउँ जाने हो?
ब्रिज वाटर, सिधै पहिला ब्रिज वाटरको हानौँ, अनि त्यसपछि त्यहाँदेखि चाहिँ फेरि अर्को रुट हानौँ होइन। सही हो, यहाँ पेट्रोल सेट्रोल हाल्यो हाम्रो एज युजुअल ठाउँमा होइन, चट्ट लाएर। अनि अब चाहिँ हामीलाई 1 hour 21 minute छ, सिधै मोटरवेको बाटो जाने हो। अनि हाम्रो पुरन दाई रेडी हुनुहुन्छ, यसको पुरन दाई। सो हाम्रो चाहिँ अहिले अब सिधै मोटरवे हुन्छ, त्यही भएर मैले इन्स्टा 360 झिक्दैछु पछाडिको होइन, किनभने मोटरवे नै मोटरवे हुन्छ नि त एकछिन, किन हाम्रो राइड आज लामै छ। अनि त्यही भएर अब चट्ट त्यहाँ हाम्रो ठाउँमा राइड स्टार्ट गर्ने ठाउँमा पुगेपछि चाहिँ I mean officially त राइड स्टार्ट भइसक्यो, बट त्यो हामी जान लागेको रुट चाहिँ यो डेभनसायर डिलाइट भन्ने हो। म यता यस्तोमा राखिदिइरहेको हुन्छु स्क्रिनमा। त्यो चाहिँ युकेको वान अफ the famous रुटै हो क्या, त्यही भएर हामी त्यहाँ जान लाग्यो। के गरिछन् हाम्रो मामाले, कसलाई रोकेछ नि त। सो गाइज, हामी चाहिँ यसो मोटरवेमा हल्का ट्राफिक भएको बेलामा म आजको राइडको थोरै म हुन्छ नि त्यो ब्रिफ दिन्छु होइन। आज चाहिँ हामी के गरिरहेको भने फर्स्टमा चाहिँ हामी स्विन्डनदेखि चाहिँ ब्रिज वाटरको लागि हिँडिरहेको हो। चाहिँ ब्रिज वाटरको लागि चाहिँ हामीलाई 1 hour 10 minute something देखाइरहेको थियो, त्यो पनि मोटरवेमा है त, फेरि भित्रभित्र आएको होइन हामी मोटरवेमा, किनभने भित्रभित्र जाँदा अलि बढी टाइम लाग्ने भयो। अनि त्यसपछि चाहिँ ब्रिज वाटरदेखि चाहिँ हाम्रो एक्चुअल त्यो रुट हामी जान लागेको रुट चाहिँ त्यहाँदेखि स्टार्ट हुन्छ। एन्ड त्यो रुटलाई चाहिँ I think Devonshire delight भन्छ क्या, किनभने त्यो डेभनमा पर्छ। एन्ड त्यो चाहिँ युकेको वान अफ the हुन्छ नि एकदम फेमस रुटमा पर्छ क्या, अनि त्यही भएर हामी चाहिँ त्यो गर्न लागेको हो। सो let's चाहिँ आज चाहिँ हामी गर्छ होला होपफुली, किनभने आज दुईजना मात्र छ, त्यति डिस्ट्राक्सन पनि हुँदैन, सुई सुई जाने सुई सुई राइड हान्ने अनि चट्टा आउने टाइपको हुन्छ। अस्ति हामीले ट्राई गरेको थियो, हाम्रो पुरन दाई पनि थियो होइन, अस्ति हामी केटाहरूसँग हिँड्दा कता कता बात सात पुग्यो, के के गऱ्यो, ब्रिस्टल कता कता पुग्दा पुग्दा लास्टमा हामी वेस्टर्न सुपरमेयर एन्ड भएको थियो होइन। अनि त्यो अनफर्चुनेटली त्यो राइड गर्नु पाएन, त्यही भएर आज चाहिँ हामी फेरि त्यो राइड गर्न हिँडिरहेछ। अनि त्यो लास्टको भिडियो हेर्नु मन छैन भने चाहिँ म यता चट्ट राखिदिरहेको हुन्छ है त। सो त्यो चाहिँ मेरो सानो क्विक अपडेट। अब चाहिँ हामीलाई 32 मिनट छ, 32 मिनटमा चाहिँ ब्रिज वाटर पुग्छ हामी। आमामा, रेप्सलको पनि कलर एडिसन दामी छ क्या यार, ओरेन्ज ब्ल्याक हुन्छ नि, व्हाइट रेड, दामी दामी कलर मिक्स छ क्या रेप्सल एडिसन। यो मेरो दाइ यो चाहिँ एनिभर्सरी एडिसन हो नि त, यसको यो धेरै उ छैन क्या मोडलहरू, त्यही भएर। गयो गयो गयो। आमामा, साउन्ड पनि दामी आउँछ क्या यो बाइकको। आमामा, हाम्रो साथी त दह्रो छ त, यो के बाइक भन्छ यार यस्तोलाई, बुढो त पुरा फोन हेर्दै चलिरह्यो यार। यहाँ एकैछिन रोकेर फ्युल सुट गर्ने हो कि के गर्ने डिसाइड गरेर अनि जानुपर्छ यता।
सो यो गाइज हामी चाहिँ यहाँ एकछिन चट्ट रोकेछ होइन, हाम्रो बाइकहरू त्यहाँ छ, दुईवटा बाइकहरू चट्ट लगाएर हाम्रो पुरन दाई भाग्नुभएछ क्यामेरादेखि। कस्तो भइरहेछ सोफा राइड?
ढाड दुखिरहेछ।
ढाड आज अहिले त मोटरवे मात्र भयो नि त, सो त्यही भएर होइन। सो प्रपर फुल सुटेड होइन, आमामा कडा कडा कडा। सो हामी चाहिँ के अरे, हामी चाहिँ अहिले ब्रिज वाटर भन्ने ठाउँमा आइसकेको छ। अब चाहिँ हाम्रो बल्ल रुट स्टार्ट हुन्छ होइन। हामी चाहिँ त्यही भएर सिधै मोटरवे आएको थियो। अब चाहिँ हामी चट्ट लाएर एकछिन के अरे सर्भिसमा गएर टोइलेट सोइलेट गर्ने, हल्का कफी सफी खाने होइन। अनि त्यसपछि फेरि रुट स्टार्ट हुन्छ। अनि फ्युल हाल्नु पनि जानु छ, दुइटैमा फ्युल हाल्नु छ, किनभने अब राइड कति हाम्रो यहाँदेखि लगभग 60 माइल्स जति छ होइन। गाडीलाई फ्युल हाल्ने, मान्छेलाई फ्युल हाल्ने, अनि त्यसपछि चाहिँ हामी राइडको लागि स्टार्ट होइन। कति पछि राइड गएको, एज you can C मेरो स्माइल होइन फेसमा दामी मजा आइरहेछ, मजा। अनि यो हेलमेट चाहिँ हुन्छ नि सोफार भन्नुपर्दा यो हेलमेट दामी लागिरहेछ, हावाले पनि त्यति उ गर्दैन, मजाले हावा कट गर्छ क्या, सर एरोडाइनामिकै छ। अनि हाम्रो यी आउनुभयो कचाक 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 सर्भिसमा बसेको छैन, चट्ट हाम्रो सामानहरू यता छ, दाइले सर खाँदैछ। म चाहिँ कफी मात्र लिएको, म त्यति भोक छैन। अनि हाम्रो दाइले चाहिँ के अरे, हाम्रो दाइले चाहिँ मलाई यो थाइल्यान्ड होइन, थाइल्यान्डबाट यो ड्राइड म्याङ्गो चाहिँ ल्याइदिनु भएको रहेछ कोसेली। सो thank you दाइ। सो अब चाहिँ हामी एकछिन बस्छौँ, एकछिन खाने, अनि यहाँदेखि चाहिँ हाम्रो लगभग 60 माइल्स जतिको रुट छ, फुल रुट। त्यो रुट चाहिँ म यता राखिरहेको हुन्छु बेला बेलामा होइन, हामी किन रुट गर्नु लाग्यो भनेर। अनि च्याट्ट अब हामीले खाइयो, अब एकछिनपछि बाइकलाई खुवाउने, अनि त्यसपछि हिँड्नुपर्छ त हामी यहाँदेखि।
अँ त्यही त हो, रेडी हो? ल म गएँ है त। चट्ट एकछिन कफी सफी भयो, दाइले हल्का खाना साना खायो। अब चाहिँ यहाँदेखि निस्किने। यहाँदेखि फर्स्टमा चाहिँ हामी पेट्रोल स्टेसनमा रोकिन्छ। चट्ट लाएर यहीँ फ्युल स्टेसन रहेछ, यहीँ ठ्याक्क हाल्यो अनि यहाँदेखि सर जानुहुन्छ। ओन्ली कति 7 पाउन्डको रहेछ क्या फ्युल। Cheers, thank you. सही हो, क्यामेरा अन भयो। अब let's see त हाम्रो बाटो कस्तो आउँछ। Let's go है त दाइ, रेडी हो? ल यस गएँ, आएन। आमा फर्स्टमै टर्न आउँछ त यार। सही हो, बाटो चाहिँ दामी छ यार। Look at it man. Oh twitchy throttle यार, थ्रटल कन्ट्रोल गर्नु क्या उ गर्नु। आमामा यो हो नि त बाटो भनेको।
चट्ट लाएर हामीले चाहिँ एकछिन यहाँ बाइक रोकिरहेको छ होइन। यहाँ ठ्याक्क यस्तो दामी क्यासल देखेँ क्या त्यहाँ, उहाँ हेर्दा होइन, म ड्रोन उडाएको छु, ठ्याक्क त्यहाँ ड्रोनको फुटेज पनि राखिदिरहेको हुन्छु। सो एकछिन ठ्याक्क एकछिन यहाँ बस्यो, ड्रोन सोन उडायो, हावा एकदम लाग्छ, हामी रोडको साइडमा छ, त्यति सुन्दैन होला। सो अब चाहिँ हामी फेरि यहाँदेखि माइन हेड कुनै लागिसक्यो, फ्यु मिनट बाँकी छ। अनि माइन हेडपछि चाहिँ हामी फेरि त्यो कोस्टल रुटै फलो गर्दै जाने हो। So it should be fun. So let's see त कस्तो कस्तो भिडियो फुटेजहरू आउँछ, हेर्दै जाऊँ है नि त।
चट्ट लाएर अब फोन चार्ज गर्नुपर्छ, अब यहाँ सर्ट आउट गर्नुपर्छ, फोन चार्ज गर्ने। And this is how the bike looks है, दुईवटा फायर ब्लेड। यो हामीले खाएको फोहोर होइन है फेरि, जस्ट फर the context.
Stall गरेको यार, के गर्छ। चल्यो चल्यो चल्यो, हामी यहाँ एकछिन बस्यो, मजाले भिडियो सिडियो खिच्यो होइन। अनि अब चाहिँ यहाँदेखि हिँड्ने टाइम। अब चाहिँ हाम्रो यहाँदेखि 6 मिनटमा चाहिँ माइन हेड पुग्छ। अनि माइन हेडदेखि चाहिँ फेरि हामी त्यो बाटो फलो गर्दै वुलाकम्बी भन्ने ठाउँमा जाने हो। अनि त्यहाँदेखि चाहिँ हाम्रो राइड फिनिस हुन्छ। सो रुट चाहिँ हुन्छ नि, अहिलेसम्म बाटो चाहिँ राम्रै हो, तर हल्का ट्राफिक छ, हल्का ट्राफिक छ, त्यही भएर प्रब्लम भइरहेछ। तर सोफार राम्रै भइरहेछ भनौँ न, नयाँ एक्सपिरियन्स, नयाँ ठाउँ, अनि दुईवटा बाइक, दुईवटा फायर ब्लेड, अझ के चाहियो होइन त्यहाँभन्दा। So yeah, so far going good भनौँ है। हामी चाहिँ माइन हेड भन्नेमा छिरेछ है त टक्क लाएर। सो I think यहाँ अब केही न केही हिस्ट्री त छ होला, केही न केहीको माइनहरू थियो होला यहाँ पहिला, त्यही भएर नाम राखेछ माइन हेड। अनि या त्यही अब चाहिँ यो ठ्याक्कै यो म्यापमा देखिरहेछ नि यता घरहरू सबै यो माइन हेडको रेसिडेन्सियल एरिया हो। हाम्रो दाइ यहाँ आफ्नै आफ्नै बाटोमा हिँडिरहेछ है फेरि। यता लेफ्ट है, लेफ्ट, हिँड्नु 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 हिँड्नु, यहाँदेखि लेफ्ट। आफ्नै बाटो बनाइदिने है, आमामा जान कता छ मान्छेलाई। सो यो टाउन पनि दामी नै रहेछ। सो गाइज, हामी चाहिँ फेरि अर्को टाउनमा आइसकेको छ। अनि यो टाउन चाहिँ पोर्लक भन्ने रे, पोर्लक भन्ने ठाउँ छ, दामी रहेछ यो ठाउँ पनि हुन्छ नि, भाइब डिफ्रेन्ट भाइब दिइरहेछ, घरहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट नै छ होइन। ठ्याक्क हामी टाउनमा चुट्ट चुट्ट टाउन छुँदै हिँडिरहेछ क्या हामी। सो त्यही भएर रमाइलो रमाइलो भइरहेछ, नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्न पाइरहेछ होइन। त्यहाँभन्दा के चाहियो, यहाँ चट्ट लाएर चर्च रहेछ एन्ड पुरानो पुरानो स्टाइलको घरहरू क्या, लुक एट it होइन। पोर्लक है यसको यो ठाउँको नाम चाहिँ। आमामा दाइ निडाउन हान्ने टर्न आउँदैछ यार अगाडि, कहाँ यस्तो डेन्जर छ त, यस्तो उकालो छ कहाँ हान्ने यस्तोमा। त्यही त आमामा, लुक एट it man. यता रोक्ने यहाँ रोकौँ है त, यहाँ रोकौँ है, यहाँ रोकौँ, यहाँ एकछिन राइटमा रोकौँ। यहाँभन्दा उता गयो भने त ऊ हुन्छ, मिस हुन्छ फेरि। म नै सन्चो तल हालिदिउँ है बाइक, केयरफुल है दाइ, अलि ऊ छ यहाँ सन्चो हाल्नु।
यस्तो हो क्या ठाउँमा रोक्ने भनेको, बाटो हेरेर बाइक आमामा टल्किरहेको छ त सेतो बाइक यार। यस्तो दामी ठाउँमा छ यार। And look at the view.
So हामी चाहिँ दामी बाटोमा रोक्यो होइन, एज you can C मेरो पछाडि ब्याकग्राउन्ड यस्तो दामी छ। फोटो सोटो खिच्यो दाइ र मैले। यो त बाटो यस्तो दामी छ यार। बाटो फेरि ट्विस्टी एन्ड टर्न पनि छ, भ्यू पनि राम्रो छ क्या। फेरि कुदाउने कि भ्यू इन्जोय गर्ने, कन्फ्युज पार्ने बाटो यार, यस्तो दामी यार। Wild wild, look at it man. यता समुद्र, यता यस्तो दामी फिल्डको भ्यू। ए यो बाटो त्यसै युकेको टप 10मा परेको रहेन रहेछ क्या। हुन्छ नि, just for the perspective view होइन, यस्तो तल छ क्या त्यो डाँडा। I mean like हुन्छ नि, हामी यस्तो डाँडा माथि छ क्या। एकैछिन क्विक देखाइदिन्छ। Look at man, look at it. यति डाँडा, ठुलो डाँडा छ क्या, हामी यति तल छ। ल ठिकै छ त, आउनु न सन्च। आमामा आमामा हेर्नु न, यस्तो पो हो त राइड।
यता यस्तो मजाको भ्यू छ, यता यस्तो समुद्र। ए आजको त यहीँ पार्क गर्ने हो दाइ। ए यस्तो दामी छ यार, लुक एट it man. यता उता राइटमा डाँडामा गरौँ न त होइन, गर्ने? आमामा look at it man, hopefully camera on छ होला। ओ समुद्रको यस्तो समुद्र भ्यू अनि प्लस बाटो यस्तो दामी क्या। टाइट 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 टाइट। यहाँ छ के अरे पार्किङ यहाँ लेखेछ, तर अलि अगाडि गएरै रोकौँला भयो दाइ, छोडिदिनु यहाँ के बसिरहने है। अँ ऊ अगाडि टाउनतिर गएर रोके नि हुन्छ अलि। अब त समुद्रै समुद्र हो क्या अब त। हाइट यो दाइ यार, दाइ दाइ यो रुट त्यसै युकेको टप 10मा परेको रहेन रहेछ क्या। हेर्नु न यस्तो दामी छ होइन, वर्थ it छ नि त होइन। बाटो पनि दामी है, बाटो पनि दामी, भ्यू पनि दामी, वाइल्ड वाइल्ड। ए हेर्नु न मा कस्तो दामी छ ठाउँ। के लुक एट it. कता जाने हो दाइ, कता रोकौँ यार? रोक्नु रोक्नु, यहाँ राइटमा जाउँ, राइटमा जाउँ, राइटमा जाउँ। आमामा लुक एट the view. यहाँ कतै रोकेर ऊ त्यता जाऊँ, ऊ त्यहाँ त्यो समुद्रको साइडमा बसौँ, चट्ट ड्रोन उडाउनु पर्छ यहाँ बसेर। नट दिइरहेछ साथीले, आउनु आउनु अगाडि आउनु। हैट स्लो चलाउनु। अँ उहाँ उहाँ अगाडितिर रोकौँ न। हैट वाइल्ड छ यार ठाउँ, वाइल्ड ब्युटिफुल यार। लुक एट it, यहाँदेखि हेरौँ न त यस्तो समुद्र है। यहाँ पछि हाई टाइड हुँदा यहाँ माथिसम्म पानी आउँछ होला क्या। अनि ऊ त्यता जाउँ, ऊ त्यता जाउँ दाइ, ह्यान्डल लक गर्नु।
आमामा दाइ कस्तो लाग्यो? होइन राइड वर्थ it थियो कि थिएन? यो युकेको टप 10मा पर्ने ऊ थियो कि थिएन क्वालिटी होइन? आमा वाइल्ड छ यार। Thank you guys. ओए यहाँ ऊ पनि रहेछ नि त दाइ, यत्रो ऊवाला इन्क्लाइनवाला ट्रेन। Look at it. आमामा सही यार, मैले यो वहाँ चढेको थिएँ यार स्पेनमा हुँदा, सही डेन्जर भ्यू हुन्छ यार, डर लाग्छ त यो यस्तो ठाडो छ नि त। अनि यो चाहिँ खास यसमा चाहिँ ट्राम जस्तो जान्छ क्या, ट्रेन ट्राम्पै भनौँ अब, ट्राम ट्रेन नभनौँ, ठ्याक्क दुइटा जान्छ है। उतादेखि आउँदा सही डर लाग्छ यार यो। यहाँ यस्तो पनि रहेछ नि त। ए this is the man, यो त आउनु पर्ने ठाउँ नै हो यार यो। म फेरि पनि आउँछु है यो ठाउँमा चाहिँ। सही हो, दामी दामी। हामी चाहिँ यहाँ चट्ट चुच्चोमा आएर यहाँ फोटो सोटो डेन्जर हानिरह्यो, म फोटो चट्ट हालिदिरहेको हुन्छु। अनि look at the view one more time. अनि ऊ त्यो घर पनि क्या दामी देख्यो एक्लै क्या, त्यो होटेल होला मोस्ट लाइकली।
अनि दामी छ, यता फेरि समुद्र छ, भ्यू चाहिँ बब्बाल गरी बबाल छ होइन। यहाँ चाहिँ आउनै पर्ने ठाउँ छ, एकदम आउनै पर्ने, हाइली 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 रेकमेन्डेड। अनि मान्छेहरू बसिरहेछ, चट्ट चिल हानिरहेछ। अनि मैले भनिसकेँ त्यहाँ ट्राम्प होइन, त्यो इन्क्लाइन ट्राम्पवाला, त्यो पनि दामी छ। अनि look at the view man, यस्तो दामी देखेको यार।
अनि हामी चाहिँ त्यो डाँडा डाँडामा चलाइरहेको थियो क्या अघि, त्यो डाँडामा यस्तो बबाल रोड थियो है, त्यो डाँडादेखि सर आएर यस्तो ठाउँमा एन्डअप भयो हामी।
आमामा के खालको फिस हो यो त, सानो फिस रहेछ त। ए म त ठुलो हुन्छ भन्ने सोचिरहेको थिएँ, त्यही पनि सब गुड। चट्ट लाएर यस्तो फिस खाना अनि यस्तो भ्यू बाइक के चाहियो लाइफमा होइन। चट्ट लाएर है यस्तो मजाको छ भ्यू। सो यो अब चाहिँ एकछिन चट्ट इन्जोय हान्नुपर्छ खाना भ्यू हेर्दै। सो दामी दामी ठाउँमा आएर अब चट्ट फिस खाने। फिस पनि हाम्रो असला जस्तो रहेछ।
मलेखेको माछा त होइन,
मैले सानो सानो माछा रहेछ फिस एन्ड चिप्स मगाएको, यस्तो परेछ क्या आज। मलाई कस्तो हुन्छ थाहा थिएन, म त ठुलो उस नै आउँछ होला भनेको त।
म त एकछिनै।
सही।
अब चाहिँ यहाँ चट्ट एकछिन खाएर बसिसक्यो। कति 7:30 भइसक्यो, ए 6:30। अब चाहिँ चट्ट लाएर चल्ने। बाटो चाहिँ दामी थियो, ठाउँ दामी थियो, मजाले आयो, चिल हान्यो, बस्यो, एकछिन खानासाना खाइयो, भोक लागिरहेको थियो। अब चाहिँ फेरि हाम्रो डेस्टिनेसनको तर्फ ओन्ली 33 मिनट छ यहाँदेखि। सो दामी रमाइलो भइरहेछ जस भनौँ न होइन। अब चाहिँ हल्का ढिलो हुन लाग्यो। राइट राइट, के रे दाइ, ढिलो ढिलो ढिलो। फेरि डाँडामा चढ्ने होला। ओए पानी रहेछ है पानी। सो हाम्रो बाइकर्सहरू चाहिँ चट्ट लाएर जान दिइरहेछ हामीलाई यिनीहरूले। सही हो सही हो। बाटो त वाइल्ड राम्रो थियो यार, वाइल्ड। यहाँ रोकिरहेछ है त, राइट हो यहाँदेखि राइट जाउँ भयो। अँ भयो भयो भन्यो ल, आएन नि गाडी। सो सही हो गाइज, आज चाहिँ हामीले दिनभरि चलाइरहेको छ होइन। यो चाहिँ फेरि हामी दामी लोकेसनमा आइसक्यो। एज you can C यो साइडमा आमामा होइन त, हेर्नु त कस्तो दामी छ। यता ठ्याक्क बिच होइन, अनि यता चाहिँ घरहरू, मजाको लोकेसन है। आमामा लुक एट it man. ए मैले भनेको यही कार पार्क हो क्या त, यहाँ छिरौँ न त होइन एकचोटि, यहाँ छिरौँ है एकचोटि राइटमा। अँ यही कार पार्क हो, मैले त्यो उसमा यहाँ जानुपर्छ भन्थेँ नि मैले। अँ म्यापमा लुक एट it man. यहाँ गरिदिउँ है यसमा यो। ओहो हो, लुक एट it man ठाउँ। ए दाइ बाइकसँग चाहिँ नजानु है फेरि, एक्साइटेड भएर। बाइक चाहिँ लगेर नजानु भनेको एक्साइटेड भएर। आमामा look at it man, look at it. कस्तो दामी छ यहाँ चट्ट लगाएर। अनि बिच छ यता, अनि यतादेखि भ्यू देखाइदिन्छु है त म क्विक। यहाँ एक ड्रोन सट त बन्ता है त यार। लुक एट it man, यस्तो पो हो त ठाउँमा आउने भनेको यार। उफ।
So look at it man, यस्तो छ होइन हाम्रो यो चाहिँ फाइनल डेस्टिनेसन हो। यहीँसम्म आएको हामी चाहिँ। यो वुलाखम रहेछ, वुलाखम भन्ने ठाउँ होइन। यो चाहिँ हाम्रो दाइ हुनुहुन्छ यहाँ चिल पारामा। यस यता बाइक देखाइदियो होइन, यता बाइक चाहिँ यहाँ ठ्याक्क छ होइन, बाइक यहाँ पार्क गरेको छ। And look at the view man, यत्तिकै पनि दामी देखिरहेछ बाइकसँग होइन। अनि यहाँ चाहिँ मान्छेहरूले भाइ भनिरहेछ होइन पछाडि, एज you can C हुन्छ नि चट्ट चिल पारामा गीत सित बजाउँदै त्योहरू मान्छे है सबै, क्लियर देखेको छैन होला। सो आजको राइडको कुरा गर्दा चाहिँ सो फार यस्तो बबाल भइरहेछ, यस्तो बबाल। लुक एट it, दुईवटा फायर ब्लेड। अनि यस्तो दामी दामी बाटोमा आयो, दामी स्टपहरू पनि यस्तो दामी दामी थियो, हरेक स्टप एकदम ब्रेथ टेकिङ भ्यू भएको अनि यस्तो दामी दामी थियो क्या। अनि हाम्रो चाहिँ यहाँसम्म आउनु खोजेको, यहाँ आइयो पनि होइन दाइ र म। हामी लास्ट टाइम पनि ट्राई गरेको, मैले आजै मेन्सन, अनि लास्ट टाइम पनि भएको थिएन, यो चाहिँ फाइनल्ली भयो। हामीले चार्जर नली नली स्ट्रगल कति थियो होइन दाइ, हो कि होइन? मामा यहाँ चार्ज गर्दैछु हल्का हल्का। अनि यो मेरो इन्स्टा 360मा पनि चार्ज थिएन, पबमा बसेको बेलामा एउटा उसलाई चार्ज गर्दिनँ भनेर त्यसरी गरेको हो। यो पनि भिडियो अलिअलि आइरहेको छ यसमा पनि। सो अब चाहिँ हामीले यहाँ एकछिन बसेर भ्यू स्यु इन्जोय गर्ने अनि चट्ट लगाएर फेरि घरतिर फर्किनुपर्छ होइन हामी यहाँदेखि। जस बबाल बबाल छ ठाउँ चाहिँ, बबाल, हाइली हाइली रेकमेन्डेड है ठाउँ चाहिँ, यस्तो दामी छ, सही हो। फुच्चेहरू